सबभन्दा ठुलो समस्या चाहिँ पार्किङकै छ अझै पनि हैन। अब किनभने धेरै मोटरसाइकलहरू आइरहेछन्, तर मोटरसाइकलहरू राम्रो ठाउँ राखेको छैन। कतिपय मान्छेलाई अझैसम्म कहाँ पार्किङ कहाँ नो पार्किङ थाहा छैन, अब भटाभट उठाइदिरहेछ, अझ राम्ररी थाहा छैन। अनि दोस्रो कुरो चाहिँ बाटोघाटो जुन गल्ली गल्लीमा एम्बुलेन्स पुग्नुपर्ने ठाउँमा अझै पनि पुगेको छैन। भूकम्पबाट अझै पनि हामीलाई चेताएको छैन। सबै ठाउँमा चाहिँ एम्बुलेन्स कमसेकम सब वाहन र एम्बुलेन्स पुग्ने बाटोघाटो अनि पार्किङको सुविधा अनि फोहोर पनि अहिले लौ त भनौँ भने अहिले त जाडो महिना भएर त्यति गनाएको छैन होइन, तर पनि गर्मी महिनाको तुलनामा चाहिँ राम्रोसँग तुरुन्तै फोहोर राख्ने ठाउँ र उठाउने समय चाहिँ एकदम व्यवस्थित गरेर उठाइदियो भने चाहिँ यो नगर अझै पनि सुन्दर हराभरा हुन्छ। र काहीँ काहीँ वाल पेन्टिङले पनि बिगारिरहेछ होइन, हुन त पहिला जस्तो छैन। त्यो वाल पेन्टिङलाई चाहिँ महानगरले राम्रोसँग त्यसलाई टाल्नु पर्यो। अनि तारहरू सबै अन्डरग्राउन्ड गरिरहेछ, कतिपय ठाउँमा अझै भएको छैन, त्यसलाई सबै ठाउँमा अन्डरग्राउन्ड गर्नु पर्यो। त्यो राम्रो भएको चाहिँ भैँसेपाटी सडकमा जुन सडक बत्ती, त्यो चाहिँ राति हामीलाई हिँड्दा चाहिँ नि, म बुङमतीमा बस्छु यही ललितपुर महानगरको होइन, राति नै दिउँसो जस्तो लागिरहेछ। सबभन्दा राम्रो काम भनेको सडक लाइट एकदमै राम्रो देखिया छ। अब सफा चौडा सडक पनि छ त्यो अहिले कान्ति लोकपथ होइन, त्यसले गर्दाखेरि अब अरू पनि छन् कतिपय कुराहरू। अनि यो वृक्षारोपण सायद ओडाले हो अथवा महानगर जसले गरे पनि त्यो ठाउँ ठाउँमा साना साना बिरुवाहरू रोपेको छ, त्यो पनि एकदमै सुन्दर आकर्षक देखिया छ। अब यसलाई अझ व्यवस्थित गर्न सक्यो भने हामीलाई सास फेर्न सहज भयो भने सबभन्दा ठुलो कुरो स्वास्थ्य सास हो र पानी हो होइन, त्यो चिजहरूलाई चाहिँ महानगरले हेरिदियोस् भन्ने हामी चाहन्छौँ।
बाटोघाटो त ठिकै छ होइन, बाटोघाटो त अब ठिकै छ। अलि भित्रभित्र अलि त्यो के भन्छ सपिङ कम्प्लेक्समा सपिङ गर्ने ठाउँमा होइन अलिअलि त्यो पार्किङ सार्किङको व्यवस्थित त्यति राम्रो छैन होइन, अलिक फोहोर पनि छ। जस्तै लगनखेल साइडमा हेर्नु होइन, भित्र अब पार्किङ त्यो सपिङ गर्ने ठाउँमा चाहिँ नि अब यहाँ चाहिँ फोहोर छ होइन। तरकारी बजारहरू पनि अलि फोहोरै देखिरहेको छ होइन, जथाभावी तरकारी बजारहरू बिक्री गरिरहेछ होइन, त्यस्तै हो। अहिले अरू के भन्ने, अरू ढल अलि ढल सल अलि ढल निकास अलिअलि फोहोर देखिरहेको छ। ठाउँ ठाउँमा अब बाटोहरू खन्ने होइन, बाटो खन्ने अनि त्यतिकै छोडिराख्ने, त्यसले गर्दा पनि कहिलेकाहीँ बिच बिच ठाउँमा अलि जाम परिरहेको हुन्छ होइन, त्यो पनि अलिक व्यवस्थित गर्नु पऱ्यो होइन। ट्राफिक लाइटहरू अहिले नयाँ नयाँ किसिमको ट्राफिक लाइट राखिरहेको त्यो पनि ठिकै छ होइन, तर भित्रभित्र चाहिँ अलि त्यो ढल खन्ने अनि पानीको लागि त्यो ढलहरू खन्ने बिगार्ने होइन, त्यसले गर्दा पनि अलिक फोहोर भइरहेको छ होइन। पानी सानी सबै उ गरेर जथाभावी पानी त्यतिकै हिलो मैलो भइरहेको छैन, त्यो पनि व्यवस्थित गर्नु पऱ्यो होइन।
अब यहाँ भित्र आउँदा कुर्सीहरू राखिदिएको हुन्थ्यो, घाँस राखिदिएको छ भित्र, पानी होइन, माछा पाल्न राख्नु पऱ्यो कि स्विमिङ पुलमा त्यहाँ गरिदियो, अझै छिटो गरिदिनु भएको हुन्थ्यो।
सरसर्ती हेर्दाखेरि ललितपुर महानगरपालिका बागमती यो ब्रिजदेखि सुरु हुँदाखेरि अगाडिबाट हेर्दाखेरि एकदमै म्यानेज जस्तो देखिए तापनि भित्रका गल्लीहरू बाटाहरू चाहिँ नि त्यति ध्यान नदिए जस्तो देखिन्छ। मेन रोड्सहरूलाई मात्र ध्यान दिए जस्तो देखिन्छ। अहिले पनि ट्राफिकको प्रब्लम्सहरू अनि ड्रेनेजको प्रब्लम यो भित्र मङ्गल बजारभित्र छ। यो लास्ट एक दुई वर्षमा काम भएको जस्तो पनि देखिन्छ, तर तपाईँले हेर्नुभयो भने लगनखेलको बस पार्क एकदमै अनम्यानेज छ होइन। यी सानातिना कुराहरू छन्, तिनीहरूलाई चाहिँ सल्भ गर्नुपर्छ। तर ओभरअल ललितपुर महानगरपालिका व्यवस्थित जस्तै देखिन्छ।
मठ मन्दिरहरू त बन्दैछ, त्यो भन्दा नि यो स्कुलहरू चाहिँ यो जुन अब यो अगाडिकै देखिरहनु भएछ होइन, यो पनि अब सरकारी नै हो, पहिला प्राइभेटले चलाइरहेको हो होइन। अब यो पोखरीहरू देख्नुभएछ, पोखरीहरूलाई अब बनाउँदैछ, बनाउनु त होइन। अब सुधार त्यही हो, अरू भन्दा नि स्कुलहरूलाई चाहिँ अलिक प्राथमिकता दिनु पर्ला जस्तो छ होइन। प्राइभेट स्कुल राम्रो त राम्रो छ, प्लस त्यो भन्दा नि यो पानी र ढलको चाहिँ अलि यो गाबालदेखि यो नटोलदेखि यो गाबालसम्म चाहिँ यो मापाल मङ्गलबजारसम्म चाहिँ होइन धेरै समस्या छ। अहिले बनाउनु त मेयर साहब ज्यूले बनाउँदै हुनुहुन्छ होइन। अहिले यो हाम्रो यो नटोल मेरो घर यहीँ हो, श्रीपालमा हो। यहीँ अब यो ढलको चाहिँ अलि समस्यै छ यहाँ, अरूभन्दा पनि अन्त भन्दा पनि होइन। त्यसको लागि अनि एउटा चाहिँ कस्तो भने अब मर्निङ वाकमा बसेर घुम्ने ठाउँ भएन यहाँ, त्यति भएकोहरू सबै यसरी बन्द गरिरहेछ होइन। अब अगाडि अलिकति थियो, त्यहाँ पनि अब मान्छेहरू नै प्याक हुन्छ होइन। एक्सर्साइज गर्ने ठाउँ चाहिँ अब जस्तो कि अगाडि स्कुल छ, स्कुललाई चाहिँ अब खेल मैदान नै गर्नु पर्यो होइन, विकास गर्ने त्यही हो। अब जस्तो कि तल मलपोखरी भनेर छ होइन हाम्रो ललितपुरमा, त्यो मलपोखरीलाई पनि व्यवस्थित गरेर अरू बनाउनु पर्यो राम्रो होइन, त्यो बनायो भने चाहिँ राम्रो हुन्छ।